So hello beautiful beautiful people, नमस्ते, स्वागत छ तपाईँलाई आजको नयाँ भिडियोमै। धेरै पछि भ्लग भयो अनि आज चाहिँ हाम्रो घरमा पाहुना आउनुभएको छ। मेरो साथी साली जस्तो टाइपको पनि पर्ने रहेछ। अनि हिजो आउनुभएको थियो। हिजो भिडियो गर्न पर्ने खासमा, जहिले उनीहरू आउँदाखेरि मैले भिडियो बनाएर आउँथेँ, तर हिजो उनीहरू अलिक बिरामी रहेछ क्या। अनि तर हिजो निको भयो हाम्रो घरमा आउने बित्तिकै होइन। हाम्रो घरभित्र छिर्ने बित्तिकै 1 घन्टा 2 घन्टा पछि चाहिँ पुरै उफ्रिन थालेको थियो, बट मैले त्यतिखेर चाहिँ भिडियो गरिनँ। एन्ड आज चाहिँ म काममा गएँ बिहानै, अनि टाइम चेन्ज भएको रहेछ 1 घन्टा चाहिँ, लाइक 1 बजेदेखिबाट डाइरेक्ट 3 बजेको क्या, 2 नबजिकन त्यस्तै कति बजेको, जस 1 घन्टा चाहिँ घटेको रहेछ। अनि सुत्न पनि अलिक कम्ती पाएको छ। आज चाहिँ पाहुनाहरू छ, खानासाना अलिक मिठो बनाएको छ होला मुनाले, पाहुनाको नाममा मैले पनि खान पाउँछु होला। हामी हेर्छौँ, घरमा ठ्याक्कै आइपुग्यौँ हामी, एक्चुअली मेरो घरमा ठ्याक्कै आइपुग्यो। अनि अहिले मुनाहरू छैन होला खै, कता बाहिर गएको छ अरे। अनि त्यही हो, एकछिनमा देखाउँछ त। I want to make a vlog, त्यही भएर चाहिँ गाडीमै खिचेको। कामबाट फर्किँदै गर्दा I'm so tired, only slept for 4 hours. Oh my god. म एकदमै टायर्ड थिएँ, त्यही भएर मैले चाहिँ दाल पनि होइन तरकारी र मैले चाहिँ खासमा किन भ्लग बनाएँ भने माछा खान पाइन्छ भनेर। भरे त माछा त जिउँदै तैरिरहेको थियो होइन। अनि हाम्रो साथी चाहिँ उहीँ हो।
हेलो हेलो होइन नि, हेलो ब्युटिफुल पिपल, खै भनिदिनु हेलो, खै खै शर्माएको नि हेलो ब्युटिफुल थियो अब त खै।
हेलो भन्दै बा। फोन आयो, तर साग र भात मात्र खान पाइयो है आज। के माछा बनायो तिमीले?
अँ, यी माछा यस्तो खालको मसिनो।
ए आज मैले माछा खाने।
हामीले खाएर धन्दा त छोडेर गएको।
ए माछा नम्बर 1, माछा नम्बर 2 है, यो खाएको कि मैले अघि होइन।
माछा नम्बर 2। माछाभन्दा कम छैन है तर त्यो।
अनि म चाहिँ उहाँदेखिबाट माछा खाने भनेर आएको। अनि यहाँ साग सब्जी चाहिँ यहाँ पुरै हरियो यहाँ छ,
फ्रिजहरू सफा छ छैन?
सफा छ। हाम्रो जहिले 100% 100% क्लिन हुन्छ नि। अटो क्लिनर राखेको छ नि त्यहाँनिर, रोबोट आफै च्वाइँ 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 च्वाइँ।
भेनाले बरु रोबोट किन्नु, किनभने तपाईँ सफा गर्नुहुन्न होला कि घर।
रोबोट
अँ, रोबोट भ्याक्युम किन्नु।
टिकटकले पठाइदिन्छ एक दुई दिनमा।
ए, त्यो कामै छैन भेना, कामै छैन टिकटकको त्यो।
हँ के भन्छ, टिकटकको कामै छैन भन्छ। टिकटक स्टारको घरमा आएर टिकटकको काम छैन भन्छ। हेर के खालको मान्छे होला।
के भनौँ अब होइन।
भनौँ के, टिकटकको साम्राज्यको अगाडि आएर टिकटकको कामै छैन भन्छ। ल यहाँ हाम्रो सभापतिज्यूहरूले खाना खुवाउँदैछन्। लोकुले चाहिँ उहाँ कोको मेलन हेर्दै हुनुहुन्छ होइन। अनि बल्ल फाइनली दोस्रो दिनमा चाहिँ मेरो सपना साकार होला होला जस्तो छ। माछा पाक्दैछ हेर्नु। अहिले यहाँ खाएको मुकब्याङ पनि गर्छौँ है त। मलाई भन्दा पनि यहाँ बुल्लुलाई खान मन लाग्थ्यो अरे, भन न यहाँ हेरेर।
होइन है। ए, बुलुको नाम गरेर भेनालाई खानु मन लागेको।
हँ?
क्रेभिङ चाहिँ कसलाई भएको थियो माछाको?
हँ?
कसले चाहिँ क्रेभ के अरे?
माछा भन्ने बित्तिकै अनि क्रेभिङ आउँदैन त। हँ?
यहाँ डिनर पनि
डिनर भयो, यही डिनर जस्तो रहेछ। के हो त्यो चाहिँ?
मिठाई हो।
मिठाई? खुर्मा?
खुर्मा।
खुर्मा।
अनि त्यो राख्न म।
ट्र्यास फाल्न आएको। कस्तो दामी दिनहरू भइरहेको छ क्या, लाइक इभिनिङ सनसेटहरू सही भइरहेको छ। The colour यो समर अथवा यो टाइमको हुन्छ नि, रातो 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 होइन। अब हामी पानी लिन जाने। Alright, so हजुर
My काँक्रा।
ओ, काँक्रा ल्यायो?
ए अँ काँक्रा छ त,
खोइ, गाडीमै छोडेर आयो।
अँ ल्याएछ।
Why is my काँक्रा लेसन आयो।
सो यहाँनिर चाहिँ हाम्रो अहिले मुकब्याङ हुनेवालामा छ होइन।
कसले गर्छ मुकबाङ?
उसले मुकब्याङ गर्ने भनेर उहिलेदेखिबाट भनिरहेको त, मलाई फोनमा भनिरहेको छ त।
Who will do mukbang?
तिमीले अस्तिदेखिबाट भने होइन बुलु?
गर्ने भयो भने गर्दा हुन्छ।
ल गर्ने हो नि गर्ने हुन्छ अरे, कस्तो गर्न मन लागेछ भने होइन तिमीले।
अँ, मन त लागेको छ।
अनि मन लाग्यो भने यहाँ ठाउँमा ठेगानामा आएपछि गर नि चुप लाएर, त्यतिकै वापस जान्थ्यौ।
त्यो त मुकबाङ त भेनाले भन्ने हो त हौ, मैले भन्ने हो त।
अब गर न। ल, यहाँनिर चाहिँ अब दामी चिज हुन लाग्छ। यो चाहिँ रेसिपी, यो पहिला सुरु के के गरिन्छ यहाँ भन नि त यहाँ मलाई।
के?
ल भन।
माछा फ्राई गर, माछा फ्राई गर्यो, अनि यहाँ तेल, टमाटर, अनि त्यहाँदेखि अदुवा लसुन पेस्ट।
हजुर हजुर।
अनि त्यहाँदेखि पकायो।
हजुर हजुर।
ग्रेभी अब पाक्दैछ, अनि त्यहाँदेखि हुन्छ। अलिअलि मरमसला नि हाल्नुपर्छ मन पऱ्यो भने, नत्र नहाल्दा पनि हुन्छ।
हो, सही हो, सही हो, ठिक छ त। अनि हाम्रा राम्रा मिठा हुने। नानीहरू ठुलो भएपछि म आएर सिकाउन सक्छु।
हेलिकप्टर।
टिकटकको सामानहरू चाहिँ उसले किन्ने अरे, अनि डिस्काउन्ट, फुल डिस्काउन्टमा चाहिँ यहाँ उसले खोजिरहेछ। लोकोज्यूलाई चाहिँ खोइ, लोको खोइ कहाँ छ? देखाउ त।
हुँदैन देखाउनु।
देखाउ न, देखाउ, यहाँ देखाउ न, 50% अफमा।
उयसमा छ हौ।
अँ, त्यो त प्लास्टिकमा त।
50%मा कसले किन्छ हौ? फ्रीको मालाई फेरि 50% अफ।
50% अफमा चाहिँ के किनेको छ। यदि हजुरहरूलाई पनि जुत्ता या कपडा 50%मा चाहियो भने हाम्रो स्टोर आरुमिक्स स्टोरमा भिजिट गर्न सक्नुहुन्छ।
ठुलोमा ठुलो यो चाहिँ मनपर्छ नि त।
धन्यवाद।
यो
यस्तो त म लाउँदिनँ नि सोलला त।
सोह्रलाई मन पर्छ।
यहाँनिर यसरी खप्पिन्छ अनि छोटो मिरी जस्तो बस्छ।
अँ, यो यसो देख्छ नि।
बा देख्दैन।
देख्दैन। फर भएको पेन रहेछ नि, अब त जाडो नै भयो। हुँदैन नि। यो बरु हाम्रो ममतालाई त्यो अब साथी आउनु भयो।
अँ, ल अब भन।
भयो, रेडी। हेलो ब्युटिफुल पिपल, नमस्ते, स्वागत छ आज पनि आरोमिक्स युट्युब च्यानलमा होइन।
युट्युब च्यानल।
आज चाहिँ भेनाको बदलीमा म आएको छु। यदि तपाईँहरूलाई होइन यस्तै लङ आउटर
मन पर्यो भने
मनपर्छ भने चाहिँ हाम्रो भेनाको त्यो ओरेन्ज कार्ड टिकटक सपबाट लिइदिनु होला।
टिकटक सब।
Thank you. एकदम सफ्ट पनि रहेछ, राम्रो क्या।
तर म अलि छोटी भएँ होइन।
होइन, होचोलाई पनि होइन, हात बुटमा त हुने रहेछ नि लगाएर। अनि यो यस्तै डिजाइनै यस्तै हो नि त, एकदम राम्रो लाग्यो मलाई चाहिँ। क्वालिटी पनि एकदम A1 quality रहेछ यो चाहिँ।
ल धन्यवाद।
धन्यवाद।
राम्री छे,
एकदम राम्रो, एकदम राम्रो, राम्रो त फर्स्ट क्लास राम्रो हो।
हाम्री साली राम्रै नै राम्री छे, छोरो पनि राम्रै नै पाइछे।
आऊ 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 भन्यो।
अघि जस्तो नाच ल,
अब चाहिँ अनुहार नदेखाउनु है,
ल नाच मात्रै ल।
कहाँ नाच्छ हौ?
अघि नाचेको थियो त, त्यसरी नाच न, सेम अघि जस्तो नाच न।
नाइ टिकटक
हँ? खोइ यता हेर त, यहाँ हेर न यहाँ।
यस्तो यस्तो बुट्टा गरेको होइन, सर्टवाला आउटर, यो पनि एकदम गुड रहेछ, राम्रो लाग्यो। स्लिभलेसमा लाउनु राम्रो देखिँदो रहेछ।
ल नि ल।
अब कत्रो मोटो देखिन्छ नि म त मुहार।
अनि तिमी मोटै छौ त नि, के तिमी चाहिँ स्लिम हो भन् ठानेको? कटरिना कैफ जत्रो खालको फिगर छ तिम्रो।
यस, स्लिम, यस्तो खालको जम्बो खालको स्लिम।
कुन
त्यो लास्टचोटि यति आएको थियो नि
हो?
स्कर्टहरूसँगको। ए, यहीँ पो छ होला।
मेरो भाइलाई
आयो आयो फेरि आयो।
हँ?
आयो आयो फेरि आयो।
टिकटकको सामान फेरि पनि आयो।
टिकटकको सामान फेरि पनि आयो गाइस,
वाउ, आमामामा, यहाँ चाहिँ छ है।
होलसेलमा।
यदि तपाईँहरूलाई पनि चाहिन्छ भने आरोमिक्स भेनाको घरमा आएर लिन सक्नुहुन्छ। ओन्ली $10, 50% अफ होइन, यसलाई त 70% अफ गर्दा नि फरक त।
50% अफ।
ज्याकेट
ल हेर आमामामा,
लेदरमा यस्ता चिल्ला चिल्लाहरू पनि पाउँदो रहेछ भेनाको।
हिन्दी फिल्ममा के अरे भिलेन जस्तो देखिरहेको।
माथि क्याप लाएर होइन, काउबोय ह्याट लाएर।
डिटेक्टिभ।
डिटेक्टिभ यस्तो लेदरहरू चाहिँ म त्यति लाउँदिनँ। हेरौँ है, अब सबै हेरौँ। हेर्न थालेकै खाना जन्मेका हो खा भने जस्तो। तर अलिक हेभी नै गरौँ।
जिउमा चल्छ कि उयो सेट हो त्यो।
खाना कुन सेट? ए तल र माथिको। खाना जन्मेकाहरू। यो चाहिँ के हो न?
त्यो पनि सेटै हो तल माथि।
तल माथि दुइटा छ नि। ए यो आमामा, क्या लुगा हेरेर नसक्ने रहेछ नि मुना।
त्यो अलिक टाइट।
छैन, त्यो 2-3 सुटकेस त हो नि हौ।
सबै ठुलो क्या, आम्मामा यत्रो यत्रो। अनि
लगेर घटाउन अनि अलिकति।
यो लाइनिङसँग चाहिँ नि भेना गाह्रो हुन्छ क्या हो। लाइनिङ बिनाको हुन त म टटट बनाइहाल्थेँ क्या। यो नि म
त्यसको त्यो डिजाइनै त्यस्तो बुलु।
यो नि कति मजाको रहेछ
मुनालाई दामी छ त त्यो, मुनाले कस्तो मजाको सुहाउँछ।
त्यो त होइन,
मुना र तिम्रो हाइट वेट एउटै छ नि।
होइन मुनाको।
केटी
नेतिनी लाउने जस्तो छ त्यो त, नेतिनीहरू लाउँछ नि,
सर्टहरूमा लगाउनु
यो त यो त्यो बाउला छोटो भएर होला, कस्तो पो देख्यो नि।
नेतिनीहरू लाउने यस्तै हो त।
को नेतिनी भनेको?
नेता भन्छ नि, काम नपाएर।
मेरो
यो पनि राम्रो लाग्यो कि, तर मलाई हुन्छ भन्ने भयो क्या।
यस्तो नापिहाल्न भित्र गएर।
मलाई त थाहै थिएन हौ यत्रो सामान रहेछ है। लगभग ऊ त्यो चाहिँ मेन्सको हो त्यतापट्टिको सेक्सन चाहिँ, अनि यतापट्टिको चाहिँ फिमेलको हो। अफकोर्स मैले चाहिँ खासै सपहरू गर्दैन, खालि मुनालाई नै दिइरहेको हुन्छु कपडाहरू लिऊ भनेर। म चाहिँ actually I'm a shoes person. I deal with sneakers, boots and स्यान्डलहरू, फुटवेयरको। अनि उसलाई दिन्छु क्या म प्रायः जस्तो। धन्नै भएछ यस, झन्डै आधा गाडी जस्तो भएन त लबु।
त्यसले यो लान्छु भनेको के भन्नु?
धेरै नै हो। कता गयो?
कस्तो भयो?
मुना यस्तो लगाएर हिँड्न अनि तेरो हेर जति रहेछ त अनि यो।
छ हौ ट्यापै। तँ मन पऱ्यो भने लैजा।
अहिले राम्रो छ कि कालो दुनियाँ भनेर नि, तर राम्रो कुन सेतो कहाँ छ र?
सेतो लान्छु त। एचएनएमबाट आएको छ त एउटा।
यो दुनियाँ
एचएनएमले पठाएको छ र मुना?
एउटाबाट एचएनएम हो कि ग्याप हो?
अनि एचएनएमले त पठाएको छैन नि अहिलेसम्म, के छ मलाई थाहा छैन के केले पठाएको। I'm for sure ग्याप्सले चाहिँ धेरै नै पठाएछ तर।
ग्याप्सको त अँध्यारो रहेछ भेना।
ओके मुना बुल्लुहरूले किनेका कपडाहरू चाहिँ यहाँ छन् होइन। अनि यो नि मन परेर यो दुइटा नै लियो सस्तो सस्तो सस्तोमा। अनि अरू चाहिँ फेरि ब्याक टु our store. अनि त्यही हो। अनि यहाँ delicious food is going on, पाकिरहेछ भन्ने कुराहरू चाहिँ हामीलाई सूचना आएको थियो, हेरौँ है त। ओके साग पनि यहाँ पाक्ने क्रममा रहेछ। अनि यहाँ मेरो फेभरेट this is लो।
यहाँनिर डोन्ट अरुण, यहाँ उयो हुन्छ।
ए ओके, के हो यो, कति टाइट भएछ यार।
खै
माछाको सब्जी बुलुको नाम गरेर चाहिँ भेनाले खानुको लागि।
माछाको सब्जी
माछा नपाकेर छोरा होइन रिसाएको।
2 दिन तडपायो मलाई, जम्मा 2 दिन मात्रै हो तडपाएको यो माछाले।
अरुण झन् भनिरहेको छु म।
ल ल ल ल ल गयो, ल बन्द गर। त्यहाँ लसपस हुन्छ नगर्नु भनेर भन्दैछ। म त जहाँ गए पनि कराउन बाहेक अरू केही छैन। माया प्रेम पिरती भनेको सालीले नि गर्न जान्दैन, बुढीले नि गर्न जान्दैन। हँ?
भेना र अनि बुढा चाहिँले चाहिँ माया गर्छु भनेर सोफामा यसरी बसेर उपर खुट्टी लाएर त्यो गर्दै गर्दै यो चाहिँ माया हो। अनि माया गर्ने मान्छेले त बुझ्छ पो त हौ।
हो, कसरी बुझ्छ?
ला उसले काम गरेको म के सघाउँ?
माया गरेर सघाइरहेको छ त, मायामा माया थपेर।
अहिले धन्दा गर्छ है। त्यसो भए कतिको माया हुँदो रहेछ यहाँ। उरुङ धन्दा गरेको पनि भिडियो गर्छु म तपाईँलाई।
ल, हाम्रो लोकु ब्रदरको चाहिँ भेजिटेरियन हो नि त, भेजिटेरियन नै उहाँको यस्तो स्ट्यान्डर्ड छ है। भेजिटेरियनमा यहाँभन्दा स्ट्यान्डर्ड कहाँ पाउँछ त? पाउँदै पाउँदैन। त्यो नि कसले बनाएको भन्दा मुना।
मैले होइन।
मुना जिरी।
Not me.
जिरिरी।
84 व्यञ्जन भने जस्तो नि थोरै खायो नि त। आम्मामा। म चाहिँ सुरु गरेँ अब।
के पकाएको त?
अब सुरु भयो। हट। मिठो मन भएर छ नि। धेरै धेरै धन्यवाद, यस्तो मिठो पकाएर खुवाउनु भएको छ अरे। यम्मी यम्मी है।
उसले पनि सब्जीहरू त खाँदैन नि।
दिन्छु घरमा, यहाँ चाहिँ कहाँ भेज।
त्यो अगम त्यो दाइकोमा त उयो आएको रहेछ नि, के अरे, खाइसक्यो नि।
सक्यो। ओहो।
आमा, धेरै धेरै धन्यवाद, यस्तो मिठो आज पकाएर खानु।
ल है, यहाँ म चाहिँ यसको लागि चाहिँ मरिमेटेको थिएँ। Finally on the plate. अघि नै भिडियो खिच्नुभन्दा अगाडि नै लडाइसकेँ।
कस्तो?
दामी।
यस्तो बनाएर नि खान्छ होइन?
अब नभएको खण्डमा चाहिँ खासमा त्यो होइन होइन। अरू दिनको त त्यो निस्किँदैन।
राति होला अब। क्याल्भिनले त मकबाङ हेऱ्यो अरे भिडियो।
माछाको
क्याल्भिनले, भाइले,
माछाको हड्डी।
अनि
my favourite.
भाउजूले त के के बनाउँछ त यहाँ सब्जीहरू, मलाई पनि त्यस्तो बनाइदेऊ न भनेर हाँस्नु आयो।
Bless you.
Thank you. अनि अस्ति बजार गएको थियो अरे, अनि करेलाहरू के के ल्याएर बनाइदिएको भाइले। सब्जी धेरै हालेको क्या तैँले? कति हाल्यो कि?
सबैभन्दा धेरै भेनालाई। अहिले खाने कि भयो? भयो, सिङ्कमा राख नानी।
हड्डी छैन रहेछ यहाँ, अर्को हड्डी।
हात धुनुपर्छ होला।
बिस्तारै।
रहेछ है।
हौ, त्यहाँ राख अँ।
यो हड्डी खान्छु।
ए, भित्र।
खै म आउँछु, उसले हात धुन्छ होला नि त फेरि।
टुल छैन नि त्यहाँ।
नाइस।
आफ्नो बुढीले पकाएको होइन माछाको सब्जी मिठो लाग्यो होला तपाईँलाई?
भयङ्कर मिठो।
आमाले पकाएको मिठो कि बुढीले पकाएको मिठो?
मम्मीको अर्कै स्टाइल हुन्छ, मुनाले पकाएको मिठो लाग्छ मलाई।
अनेस्ट रिभ्यू हो यो।
मम्मीले प्लेन पकाउँछ है जहिले।
हुँदा हुँदा चाहिँ क्या मिठो देखिन्थ्यो भन्ने कुरा पो त।
त्यतिखेर त मम्मीहरू काममा जाँदैन थियो नि त, घरमै बिजी। त्यो टाइममा चाहिँ घरै बनाइरहनु भएको थियो। माछाहरू खानु।
त्यो चाहिँ भएको।
अनि मासु त्यति खाँदैन भनेर नि नेपाल अस्ति जाँदाखेरि उहाँ गयो, अनि ठुलो मम्मीहरू गयो होइन। ठुलो मम्मी त्यहाँ होटल छ नि त, कस्तो मिठो भएको खानेकुरा, त्यहाँ खायो मजाले। अनि घरमा मासु खाँदैन नबनाउनु भनेर खाएन। अनि भोलिपल्ट चाहिँ सानो मामाहरूकोमा खाना खानु बोलाएको थियो होइन। ए ठुलो मम्मी चाहिँ ए यिनीहरूले मासु खाँदैन मासु खाँदैन भन्नुभयो होइन। र पनि अब मान्छेले त बनाउनु भयो, हामी चाहिँ गयो खानु भनेर होइन। त्यतिखेर नि ठुलो मम्मीलाई पनि बोलाएको थियो। अनि मम्मीहरू चाहिँ भरे आउनुभयो, हामी चाहिँ उयो पानी खायौँ। अनि गयो होइन। भरे त खै के हो खाएको होइन, यत्रो बटुकोमा यति दिनुभएको छ। अनि यस्तो धेरै हुन्छ, ठुलो मम्मी ए यिनीहरूले खाँदैन एउटा मात्रै राखो भन्नु होइन। हामीले नि अँ अँ भन्यो, एउटा मात्रै खाएको। भरे त कस्तो मिठो।
अनि अर्को माग्यौ?
मागेन, त्यसमा खायो होला नि कि अरू ल्याउनु भयो, मागेन होला।
है। मिठो चाहिँ मिठो थियो।
मिठो होइन। अनि त्यहाँ खायो। अनि फेरि फेरि उता गयो ठुलो मामा घर। त्यहाँदेखि अझै कति 2-3 घन्टा पर रहेछ गएको। त्यहाँ पनि ठुलो मम्मीले भन्छ खालि यिनीहरूले मासु खाँदैन खाँदैन
अब अहिले खाएको भनेर होला नि।
जसको भोलिपल्ट गएको थियौँ होला हामी त, खाँदैन खाँदैन भन्नुहुन्छ। फेरि बुहारी भाउजूको बुहारी हो
हाम्रो बुहारी हो।
त्यो बहिनीले बनाएछन् फेरि उयसको के अरे भैँसीको सब्जी राँगाको। आम्मामा। अब खै केमा हालेर पकाएको बा, कुकरमा बनाएको थियो केमा बनाएको थियो पनि कस्तो मिठो भएको फेरि त्यहाँ पनि। त्यो पनि त्यसपछि पनि होइन। फेरि भोलिपल्ट बिहान पनि के भन्छ कुखुरा सब्जी बनाएको थियो, कस्तो खै के हो त्यो टेस्ट नि अझै मेरो मुखमा झुन्डिरहेको छ। त्यस्तो बनाउनु मन क्या नि अरुण बनाउनु खोज्छु, कता कता भयो भन्छ उसले पनि।
तर कहाँ चित्त बुझ्दैन।
मुना यहाँ हेर त। ओ पाण्डु, मुना, पाण्डु लाल, यहाँ बाई बाई भनिदेऊ ल, बाई बाई भनिदेऊ बोल्नु।
Bye bye.
के गर्छ हौ?
Bye bye.
ल बाई बाई, बाई बाई भन्दा बाबा, बाई बाई भन।
बाई भन्नु नानी।
बाई गरिदिनु।